Teens Crew presents Purvanchal Got Talent Season 6. Hotel partner Hotel Ayush. Media partner Khabar Palika News, Bhojpur Times Online, Dhankuta Khabar, Ujyalo Khabar. Supported by Dhankuta Nagarpalika. आयोजक Recreation Multimedia and Entertainment Private Limited and Teens Crew Dance Center, Dhankuta. District Coordinators, Express Dance Studio, Fickle, Ilam. Viva Dance Studio, Ilam. Gurukul Music and Dance Academy, Jhapa. Sejal Dance Center, Sankhuwasabha. Swagat Dance Center, Jhapa. Lakshmi Dance Studio, Sunsari. Purvanchal Dance and Fitness Studio, Morang.
आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्नको लागि गुगल क्रोममा गई वेबसाइट www.avantage.com वेबसाइटभित्र छिरेर भोटिङ ट्याबमा क्लिक गरी तपाईँले त्यहाँ पूर्वाञ्चल गट ट्यालेन्टको लोगो प्राप्त गर्नुहुन्छ। त्यहाँभित्र भोट नाउमा छिरेर तपाईँहरू तलपट्टि स्क्रोल गरी डान्सिङ या सिङ्गिङ प्याटर्नमा छिरेर आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट नाउ अथवा डाइरेक्ट क्युआर जेनेरेट पनि गर्न सक्नुहुन्छ। आफूले दिने भोट नम्बर क्लिक गरी तपाईँले आफ्नो नाम र फोन नम्बर टाइप गरी गेट क्युआर अथवा तपाईँले मोबाइल ब्याङ्किङबाट पनि जान सक्नुहुन्छ। भोट नाउ तर्फबाट क्युआर जेनेरेट भइसकेपछि त्यसलाई स्क्रिनसट लिएर आफ्नो मोबाइल ब्याङ्किङमा गई त्यसलाई चाहिँ मिलाएर चाहिँ तपाईँहरू भोट गर्न सक्नुहुन्छ। त्यसै गरी भोट नाउ गरी पनि तपाईँ भोट गर्न सक्नुहुन्छ। भोट नाउमा क्लिक गरी तल स्क्रोल गरेर प्लिज सिलेक्टमा गएर आफ्नो मोबाइल ब्याङ्किङमा क्लिक गरी तपाईँले आफ्नो मनचाहे भोट गर्न सक्नुहुन्छ। प्रोसिड फर नेक्स्टमा क्लिक गरेर आफ्नो पुरा नाम र फोन नम्बर टाइप गरी आफ्नो ब्याङ्किङ एप छान्नुहोला र तपाईँले आफ्नो नम्बर र पासवर्ड त्यहाँ क्लिक गरिसकेपछि तपाईँले त्यहाँ ओटिपी कोड पाउनुहुनेछ र ओटिपी कोड त्यहाँ हालेर तपाईँहरू भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
कला संस्कृतिको जगेर्ना र हस्तान्तरण तपाईँ हाम्रो उत्तरदायित्व। Teens Crew presents Purvanchal Got Talent Singing and Dancing Competition Season 6। तपाईँको माझमा फेरि पनि हामी आइसकेका छौँ हाम्रो प्री फाइनल राउन्ड लिएर। र आज हामी सर्वप्रथम हेर्दैछौँ गायनको प्रस्तुति। को जाँदै हुनुहुन्छ त फाइनलमा, यो पक्कै पनि हामी जानकारी गर्ने नै छौँ। र सम्पूर्ण म फेरि पनि स्वागत गर्न चाहन्छु। म तपाईँहरूको कार्यक्रम संयोजक, त्यसै गरी कार्यक्रम सञ्चालक यस पूर्वाञ्चल गट ट्यालेन्टको सम्पूर्णमा स्वागत गर्दै सम्पूर्णमा फेरि पनि म सुमन योगीको नमस्कार। र पूर्वाञ्चल गट ट्यालेन्टलाई अगाडिको दिनभन्दा पनि अझै अपग्रेडको क्रममा जारी नै छ। र यो पालिको हाम्रो अपग्रेडेसन भनेको हाम्रो विभिन्न किसिमका सांस्कृतिक पाटो। लास्ट टाइम हामीले जम्मा जम्मी 8वटा जिल्लाको हाम्रो प्रतियोगी देखेको थियौँ भने यो पालि 14वटा जिल्लाबाट नै आउनुभएको छ भने उहाँहरू यस प्रदेशमा मात्रै नभएर विदेशबाट पनि उहाँहरू चाहिँ कम्पिटिसनमा भिड्नुपर्छ, यो कार्यक्रम राम्रो छ है भनेर बाहिरबाट पनि यस जिल्लामा आएर आफ्नो प्रस्तुति दिँदै हुनुहुन्छ। र एकचोटि जोरदार ताली दिउँ हाम्रो सम्पूर्ण कन्टेस्टेन्टहरूको लागि प्लिज। त्यसै गरी धनकुटा वितरक सङ्घका अध्यक्षज्यू श्री विक्रम प्रधानज्यूलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु म अनुरोध गर्न चाहेँ। म उहाँ सरलाई म स्टेजमै बोलाउन चाहन्छु, प्लिज स्टेजमै आइदिनु पनि अनुरोध गर्न चाहेँ। कृष्णराज श्रेष्ठ सर र हाम्रो विक्रम सरलाई म स्टेजमा आइदिनु अनुरोध गर्न चाहन्छु सुरुमा। त्यसै गरी धनकुटा बृहत वितरक सङ्घका महासचिव श्री विपिन थापाज्यूलाई पनि म यहाँ अगाडि आएर आफ्नो आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। प्लिज स्टेजमा आइदिनु होला। आजको कार्यक्रम एकदमै राम्रो छ र मैले अघि पनि भनिसकेको छु, हाम्रो सङ्गीतकर्मीहरू त आइसक्नु भएको छ, नृत्यकर्मी हाम्रो डान्सरहरू देखिरहेको छैन, डान्स टिचर्सहरू कोही बाहिर हुनुहुन्छ र डान्सका हाम्रा भाइ बहिनी पनि हुनुहुन्छ भने उहाँलाई पनि भित्र आइदिनु अनुरोध गर्न चाहन्छु प्लिज। उहाँहरू सायद ड्रेसिङ चेन्ज गर्दै हुनुहुन्छ र त्यसै गरी उहाँलाई पनि खदाले सम्मान गरिदिनु म अध्यक्षज्यूलाई प्लिज, हाम्रा सरहरूलाई कृष्णराज सर, त्यसै गरी विक्रम सर र विपिन सरलाई पनि खदाले हाम्रो अध्यक्षज्यूलाई सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। र अघि मैले वाचन गरे अनुसार हामीसँग आज एकदमै खास व्यक्तित्वज्यूहरू पनि हामी माझमा आज उपस्थित हुनुहुन्छ। हामी उहाँलाई पनि यहाँ सम्बोधनको साथमा अगाडि बोलाउन चाहन्छौँ। र हामीसँग इन्ट्रा फाउन्डेसनका हामीसँग टिम हुनुहुन्छ। तपाईँहरूले अहिले हालै भइरहेको सिजन 1 त सकिसकेको छ, सिजन 2 हुन आँटेको पनि जानकारी प्राप्त भइसकेको छ होला तपाईँहरूलाई। मेरो डान्स युनिभर्स र मेरो भोइस युनिभर्सका हाम्रो टिम इन्ट्रा फाउन्डेसन आज हामीसँग हुनुहुन्छ। म उहाँलाई पनि यहाँ स्टेजमा बोलाउन चाहन्छु। इन्ट्रा फाउन्डेसन टिमका हाम्रा सर श्री राम बानियाज्यूलाई पनि म यहाँ स्टेजमा बोलाउन चाहन्छु। प्लिज जोरदार तालीको साथमा। उहाँहरू हाम्रो यस कार्यक्रम इन्ट्रा फाउन्डेसन युएसएबाट सुरु भएको छ र उहाँलाई हाम्रो अध्यक्षज्यू प्लिज उहाँले खदाले सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको हाम्रो यस पूर्वाञ्चल गट ट्यालेन्टमा उहाँहरूलाई देख्न पाउँदा हामी एकदमै हर्षित छौँ। त्यसै गरी हामीसँग हुनुहुन्छ हाम्रो आदरणीय गुरु, आदरणीय सर, हामीलाई यस कार्यक्रममा पनि सल्लाह सुझाव दिइराख्नुभएका हाम्रा आदरणीय गुरु हुनुहुन्छ कोशी नृत्य कलाकार सङ्घका अध्यक्षज्यू श्री सुनिल थापाज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। म सुनिल सरलाई खदाले सम्मान गरिदिनु न श्री हाम्रा जजेस हाम्रो जुनी खालिङ म्यामलाई म अनुरोध गर्न चाहन्छु, प्लिज उहाँलाई खदाले सम्मान गरिदिनु होला। एकदमै हर्षित छौँ हामी उहाँलाई यस स्टेजमा देख्न पाउँदाखेरि। त्यसै गरी झापा नृत्य कलाकार सङ्घका उपाध्यक्षज्यू श्री आदरणीय गुरु पनि हुनुहुन्छ उहाँ श्री प्रितम सम्बाम्फेज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। प्लिज जोरदार तालले उहाँलाई पनि स्वागत गरिदिनु होला। त्यसै गरी यसै फाउन्डेसनका यसै झापा जिल्लाबाट हुनुहुन्छ उहाँहरू श्री उज्जवल दाहालज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी श्री आइत राईज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहेँ। त्यसै गरी हामीसँग हुनुहुन्छ नर्बु लामाज्यू, प्लिज नर्बु लामा सरलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी एकदमै मिठो नाम, यो नाममा म एकदमै मजा लाग्छ यो नाम लिन पाउँदाखेरि, हाम्रो आदरणीय दाई श्री बब रिजालज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। उहाँहरूको धनकुटा जिल्लामा पनि धेरै योगदान रहेको छ। त्यसै गरी हामीसँग हुनुहुन्छ करण धिमालज्यू, उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। इन्ट्रा फाउन्डेसनका टिमलाई खदाले सम्मान गरिदिनु पनि अनुरोध गर्न चाहेँ। सबले जोरदार ताली दिनु होला प्लिज। महेश सर र हाम्रा जुनी सरी हाम्रो हेमु स्मृति म्यामलाई पनि अनुरोध गर्न चाहेँ। त्यसै गरी मैले देखिसकेको छु हाम्रो डान्सिङका निर्णायक मण्डलका पनि हाम्रा जजहरू आइसक्नु भएको छ। म यहाँ स्टेजमा निम्ताउन चाहन्छु, स्टेजमा आइदिनु होला। यस नृत्य क्षेत्रलाई एकदमै माया गरेर यहाँसम्म आइसक्नुभएका, नृत्य क्षेत्रलाई यस जिल्लाबाट बाहिर ठाउँमा पनि पुर्याइसक्नुभएका आदरणीय कलाकार हुनुहुन्छ, हस्ती हुनुहुन्छ श्री त्रिवेणी नाट्यबरा डान्स सेन्टरका डान्स टिचर प्रोप्राइटर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ श्री युसिन यसपाली मगरज्यूलाई म स्टेजमा निम्ताउन चाहन्छु। प्लिज जोरदार ताली दिनुहोला हाम्रो युसिन म्यामको लागि। र यस नृत्य विधामा उहाँले पनि धेरैभन्दा धेरै योगदान पनि प्राप्त गरिसक्नु भएको छ, दिनु पनि भइसकेको छ। र आफू मात्रै नभएर आफ्नो बच्चाहरूलाई पनि धेरैभन्दा धेरै नयाँ नौलो ठाउँमा लगेर विजेता पनि बनाइसक्नु भएको छ। आदरणीय कलाकार, नृत्यकर्मी, नृत्य निर्देशक श्री सुशान्त लिम्बूज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। त्यसै गरी हामीसँग हाम्रो नृत्य निर्देशकमै रहनुभएका हाम्रा कलाकार हुनुहुन्छ, मोडल हुनुहुन्छ श्री दिपेश मगरज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। उहाँहरूको बेस्ट विसेस, उहाँहरू आज हामीबाट यत्रो 8 महिनाको सङ्घर्षबाट फाइनलमा प्रवेश गर्दै हुनुहुन्छ भने हामी एकदमै दुःखको साथमा उहाँहरूबाट हामी आज बिदा गर्नेछौँ 7 जना कन्टेस्टेन्टहरूलाई। यो सुरुवात हो। जसरी हामीले भनेको छौँ आज हामीसँग इन्ट्रा फाउन्डेसन हामीसँग यहाँ आइसक्नु भएको छ। हाम्रो फर्स्ट प्राइजहरू भनेको रु 5 लाख, त्यसै गरी music video, recordings, gift hampers, 5 lakh बराबरको लाइफ इन्सुरेन्स इत्यादि गिफ्ट ह्याम्पर्सहरू रहनेछ भने इन्ट्रा फाउन्डेसनबाट मेरो भोइस युनिभर्स, त्यसै गरी मेरो डान्स युनिभर्सले हामीलाई नगद रु 1 करोड दिँदैछ। एकचोटि जोरदार ताली इन्ट्रा फाउन्डेसनको लागि पनि। र हामी एकदमै हर्षित छौँ उहाँहरूलाई यहाँ स्टेजमा देख्न पाउँदाखेरि र अतिथिजनहरूलाई पनि अगाडि गएर आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। अब हामी हाम्रो प्रस्तुतिहरू हेर्न गइरहेका छौँ। हाम्रो सर्वप्रथम प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ खोटाङ जिल्लाबाट, उहाँ हुनुहुन्छ एकदमै प्यारी हाम्रो पूर्वेली चेली हुनुहुन्छ, उहाँ हुनुहुन्छ श्री देविका राई। स्वीकार्नुहोस् यो हाम्रो पहिलो प्रस्तुतिलाई।
यसो हेरे पूर्वतिर, यसो हेरे, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर। मन खाने मायाले हो कि चिनजान पहिले नै थियो कि। मन खाने मायाले हो कि चिनजान पहिले नै थियो कि। इसारामा बोल्ने कोही यतै उति कतै छौ कि। हो, इसारामा बोल्ने कोही यतै उति कतै छौ कि। यसो हेरे पूर्वतिर। झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि। झल्को मात्रै आएको हो कि कोही जुनीमा मेरै पो थियो कि। हात पारेर पालमसँगै सिलीमा पो नाच्दैछौ कि। हात पारेर पालमसँगै साकेला पो नाच्दैछौ कि। यसो हेरे, यसो हेरे पूर्वतिर, यसो हेरे पूर्वतिर, किन किन मनै लोभ्यायो। हेर हेर साथी सङ्गी, हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। हेर हेर साथी सङ्गी, सुसेलीमा कसले बोलायो। यसो हेरे पूर्वतिर।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, बिछोडका कुरा कल्पिन थाल्छन्, बिछोडका कुरा नै पर्छ विश्वास गर्नाले, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले। परायालाई आफन्त ठानी मुटुमै राख्नाले, परायालाई आफन्त ठानी मुटुमै राख्नाले, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। लागेको चोट यो छातीभित्र कसरी सहनु, लागेको चोट यो छातीभित्र कसरी सहनु। हारेको मैले मै रोइबस्छु, तिमी चाहिँ नरुनु। हारेको मैले मै रोइबस्छु, तिमी चाहिँ नरुनु। मेरै जीवनका कथाहरू अपुरो गरेर छोड्दा, मेरै जीवनका कथाहरू अपुरो गरेर छोड्दा, यी आँखा मेरा टोलाउन थाल्छन्, यी आँखा मेरा टोलाउन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्नको लागि गुगल क्रोममा गई वेबसाइट www.eventus.com वेबसाइटभित्र छिरेर भोटिङ ट्याबमा क्लिक गरी तपाईँले त्यहाँ पूर्वाञ्चल गट ट्यालेन्टको लोगो प्राप्त गर्नुहुन्छ। त्यहाँभित्र भोट नाउमा छिरेर तपाईँहरू तलपट्टि स्क्रोल गरी डान्सिङ या सिङ्गिङ प्याटर्नमा छिरेर आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट now अथवा डाइरेक्ट क्युआर जेनेरेट पनि गर्न सक्नुहुन्छ। आफूले दिने भोट नम्बर क्लिक गरी तपाईँले आफ्नो नाम र फोन नम्बर टाइप गरी गेट क्युआर अथवा तपाईँले मोबाइल ब्याङ्किङबाट पनि जान सक्नुहुन्छ। भोट now तर्फबाट क्युआर जेनेरेट भइसकेपछि त्यसलाई स्क्रिनसट लिएर आफ्नो मोबाइल ब्याङ्किङमा गई त्यसलाई चाहिँ मिलाएर चाहिँ तपाईँले भोट गर्न सक्नुहुन्छ। त्यसै गरी भोट now गरी पनि तपाईँ भोट गर्न सक्नुहुन्छ। भोट नाउमा क्लिक गरी तल स्क्रोल गरेर प्लिज सिलेक्टमा गएर आफ्नो मोबाइल ब्याङ्किङमा क्लिक गरी तपाईँले आफ्नो मनचाहे भोट गर्न सक्नुहुन्छ। प्रोसिड फर नेक्स्टमा क्लिक गरेर आफ्नो पुरा नाम र फोन नम्बर टाइप गरी आफ्नो ब्याङ्किङ एप छान्नुहोला र तपाईँले आफ्नो नम्बर र पासवर्ड त्यहाँ क्लिक गरिसकेपछि तपाईँले त्यहाँ ओटिपी कोड पाउनुहुनेछ र ओटिपी कोड त्यहाँ हालेर तपाईँहरू भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
धनकुटाको
धेरै धेरै धन्यवाद हाम्रो प्रतियोगी साथीलाई। र अबको पालो अर्को प्रस्तुति तपाईँको माझमा आउँदै हुनुहुन्छ धनकुटा जिल्लाबाट माइकल राई।
सम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म। मिलन कहिले नहुने भो, कस्तो माया हो। हो, हो, मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, ओ तिमीलाई दिए तिमीलाई। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। हो, हो, छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, पात झैँ भयो उजाड मेरो जिन्दगी। निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। चुरा फुटे सरी भयो, चराहरू उडी गए। चुरा फुटे सरी भयो, चराहरू उडी गए। हजार कोपिलाहरू नमुस्कुराउँदै झरे। उठेको बस्ती झैँ भयो प्रवास मेरो जिन्दगी। बिहान जो खुसी थियो, जलेर साँझ भइसक्यो। बिहान जो खुसी थियो, जलेर साँझ भइसक्यो। भिजेको पात पातमा निषादको कथा थियो। अँधेरी रात झैँ भयो विषाद मेरो जिन्दगी।
आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्नको लागि गुगल क्रोममा गई वेबसाइट www.eventus.com वेबसाइटभित्र छिरेर भोटिङ ट्याबमा क्लिक गरी तपाईले त्यहाँ पूर्वाञ्चल गट ट्यालेन्टको लोगो प्राप्त गर्नुहुन्छ। त्यहाँभित्र भोट नाउमा छिरेर तपाईहरू तलपट्टि स्क्रोल गरी डान्सिङ या सिङ्गिङ प्याटर्नमा छिरेर आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट now अथवा डाइरेक्ट क्युआर जेनेरेट पनि गर्न सक्नुहुन्छ। आफूले दिने भोट नम्बर क्लिक गरी तपाईले आफ्नो नाम र फोन नम्बर टाइप गरी गेट क्युआर अथवा तपाईले मोबाइल ब्याङ्किङबाट पनि जान सक्नुहुन्छ। भोट now तर्फबाट क्युआर जेनेरेट भइसकेपछि त्यसलाई स्क्रिनसट लिएर आफ्नो मोबाइल ब्याङ्किङमा गई त्यसलाई चाहिँ मिलाएर चाहिँ तपाईहरू भोट गर्न सक्नुहुन्छ। त्यसै गरी भोट now गरी पनि तपाईहरू भोट गर्न सक्नुहुन्छ। भोट नाउमा क्लिक गरी तल स्क्रोल गरेर प्लिज सिलेक्टमा गएर आफ्नो मोबाइल ब्याङ्किङमा क्लिक गरी तपाईले आफ्नो मनचाहे भोट गर्न सक्नुहुन्छ। प्रोसिड फर नेक्स्टमा क्लिक गरेर आफ्नो पुरा नाम र फोन नम्बर टाइप गरी आफ्नो ब्याङ्किङ एप छान्नुहोला र तपाईले आफ्नो नम्बर र पासवर्ड त्यहाँ क्लिक गरिसकेपछि तपाईले त्यहाँ ओटिपी कोड पाउनुहुनेछ र ओटिपी कोड त्यहाँ हालेर तपाईहरू भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
फुलको है तिमीलाई। दुखेको सपना हौ कि कविको रचना हौ कि सङ्गीतको हौ कि सुर, ए मेरो हजुर, फुलको थुङ्गा हौ कि। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। नहाँस्नु तिमी चन्द्रमा पनि बस्ला है लुकेर। अप्सराहरू लजाउँछन् होला, अप्सराहरू लजाउँछन् होला तिमीलाई देखेर। घिमिरे उषा हौ कि सीताको थोपा हौ कि सङ्गीतको हौ कि सुर, ए मेरो हजुर, फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर, ए मेरो हजुर।
म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हुया मुए कान्छा, खानी हुया मुए, खानी हुया मुए कान्छा, खानी हुया मुए। सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म। सातौँ जनम तिम्रै नाम गरे मैले, गरे मैले, तिम्रै माया भए पुग्छ, केही माग्दैन म। हातमा समाई सय घुम्ती घुमाई भगाई लानु रे। म पनि जान्छु तिमीसँगै, म पनि जान्छु रे। खानी हुया मुए कान्छा, खानी हुया मुए, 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 खानी हुया मुए कान्छा, खानी हुया मुए।
छ कि उसको चौतारीमा, झोक्याएर टारिदेऊ कि राखो परेलीमा, झोक्याएर टारिदेऊ कि राखो परेलीमा।
र यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। उहाँलाई विशेष हामी धन्यवाद दिन चाहन्छौँ। र विशेष त हामी यो पूर्वाञ्चल ट्यालेन्ट जसमा यो कार्यक्रम चलिरहेको छ, अहिले सिजन 6 पनि पुगिसकेको छ। यो कार्यक्रम आयोजना गर्ने आयोजकलाई विशेष International Welfare and Support Foundation of America को तर्फबाट हामी यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र हामीले देखिरहेका छौँ, यो नृत्य र गायन क्षेत्रमा कसको ट्यालेन्ट कति छ भनेर छानबिन गर्न बस्नुभएका जजहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यसै कार्यक्रममा चाहिँ आतिथ्य ग्रहण गर्ने अतिथिवर्गहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र जसले यहाँ नृत्य गर्न आउनुभएको छ, उहाँहरूले कोही पनि हार्छु भनेर त आएको हुँदैन, कन्फर्म जित्छु भनेरै आएको हुन्छ। विशेष धन्यवाद चाहिँ म उहाँहरूलाई दिन चाहन्छु, जसले भए पनि बाजी मार्नै पर्छ। र मेन उद्देश्य आज हामी इन्ट्रा फाउन्डेसन जो संस्था छ, जहाँ अमेरिकाबाट सञ्चालित भएको संस्था छ, जहाँ चाहिँ यो संस्थालाई उत्पन्न गर्ने भुटानी समाजबाट पूर्वी नेपालमै बेलडाँगी र पथरी क्याम्पमा रहेका भुटानी समाजबाट जानुभएका हाम्रै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले स्थापना गरेको इन्ट्रा फाउन्डेसन हो। यो फाउन्डेसनले अमेरिकामा, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, हरेक विश्वमा छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई साँच्चीकै अर्को देशमा जाँदाखेरि हाम्रो भाषा बिर्सिने हुन् कि, हामीभन्दा पछाडि आउने पुस्ताले हाम्रो भाषा बिर्सिन्छन् कि भन्ने उद्देश्यले विश्वभर यो रियालिटी सोबाट साँच्चीकै हाम्रा भाइबहिनीहरूले नेपाली भाषा काहीँ पनि गएर झुक्न दिनु हुँदैन भनेर इन्ट्रा फाउन्डेसनले यो रियालिटी सो आयोजना गरेको हो। यो रियालिटी सोभन्दा अगाडि पनि हामी नेपालमा अथवा जहीँ पनि थाइल्यान्डमा जहाँ पनि आपद विपदमा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बस्नुभएको छ, त्यहाँ गएर हामीहरूले त्यो आपद विपदबाट झिक्ने काम पनि इन्ट्रा फाउन्डेसनले गरिरहेको छ। र हामीहरूले रियालिटी सो ल्याएको चाहिँ मेरो भोइस अफ युनिभर्स र मेरो डान्स युनिभर्स, यो दुईटा रियालिटी सो अघिल्लो 2 वर्ष सिजन 1 हामीहरूले चलाइसकेका छौँ। तपाईँहरूकै सहयोग साथ सपोर्टले अगाडिको सिजन सफल हुन सकेको छ र फेरि पनि हामीहरूले सेकेन्ड सो दुई दुई वर्षमा हामी यो सो लिएर आउने गर्छौँ। यो सोलाई हामीहरूले यो पालि ल्याएका छौँ र यो पूर्व अञ्चलको बिर्तामोडमा चैत्र 2 र 3 गते भोइस अफ युनिभर्स र डान्स अफ युनिभर्स दुवैको अडिसन हुँदैछ। यहाँहरूले कुनामा बसेको कलाहरूलाई हामी अगाडि लैजाउँ भन्ने मनसायले हामीहरूले यो कार्यक्रम अगाडि लगिरहेका छौँ। र मेरो भोइस युनिभर्सको टप विनरलाई हामीहरूले 1 करोड प्राइस राखेका छौँ। अघिल्लो वर्ष पनि राखेका छौँ, यो वर्ष पनि 1 करोड प्राइस राखेका छौँ। र डान्सको टपलाई पनि हामीहरूले 1 करोडै राखेका छौँ। र सेकेन्डलाई हामीहरूले 25 लाख राखेका छौँ भने थर्डलाई हामीहरूले 10 लाख राखेका छौँ। र जो पनि टप 10बाट बाहिरिँदै हुनुहुन्छ, टप 10सम्म पुगेर बाहिरिनेहरूलाई पनि हामीहरूले 1-1 लाख रुपियाँ दिएर पठाउने चाहिँ निधो गरिसकेका छौँ। र यो अडिसनमा यहाँहरू आउँदै गर्दाखेरि तपाईँहरूलाई फर्म फिलअप गर्न कुनै पनि शुल्क लाग्दैन, सबै फ्री हुन्छ। यहाँहरूले चैत्र 2 र 3 गते बिर्तामोडको अडिसनमा आइदिनको लागि र यहाँहरूले साथ सपोर्ट गरिदिनुहुन्छ भन्ने पूर्ण विश्वास इन्ट्रा फाउन्डेसनले लिएको छ। र हामीहरूले यो बिचमा चाहिँ कल्चरल डान्स पनि हालेका छौँ, जहाँ चाहिँ हाम्रो 32वटा एपिसोड हुन्छ। 32वटा एपिसोडमा हामीहरूले एक एकवटा कल्चरल डान्स राख्छौँ र त्यो कल्चरल डान्स पनि जजहरूले फाइनलमा निर्णय गरिदिनुहुन्छ। जहाँ चाहिँ हाम्रो फाइनल हुन्छ, फाइनलमा निर्णय गरिदिनुहुन्छ। जुन कल्चरल डान्सले चाहिँ फर्स्ट मार्कसिट ल्याएको हुन्छ, उहाँलाई हामीहरूले 25 लाख रुपियाँ दिन्छौँ भने, 20 लाख दिन्छौँ भने र सेकेन्डलाई हामी 10 लाख दिन्छौँ र थर्डलाई हामी 5 लाख रुपियाँ दिएर पठाउँछौँ। र यहाँहरूले यो चैत्र 2 र 3 गते बिर्तामोडमा अडिसनको लागि यहाँहरूको कला प्रस्तुत गरिदिनको लागि आइदिनको लागि हामी इन्फ्रा फाउन्डेसन यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। Thank you, धन्यवाद।
आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्नको लागि गुगल क्रोममा गई वेबसाइट www.aventus.com वेबसाइटभित्र छिरेर भोटिङ ट्याबमा क्लिक गरी तपाईँले त्यहाँ पूर्वाञ्चल गट ट्यालेन्टको लोगो प्राप्त गर्नुहुन्छ। त्यहाँभित्र भोट नाउमा छिरेर तपाईँहरू तलपट्टि स्क्रोल गरी डान्सिङ या सिङ्गिङ प्याटर्नमा छिरेर आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट now अथवा डाइरेक्ट क्युआर जेनेरेट पनि गर्न सक्नुहुन्छ। आफूले दिने भोट नम्बर क्लिक गरी तपाईँले आफ्नो नाम र फोन नम्बर टाइप गरी गेट क्युआर अथवा तपाईँले मोबाइल ब्याङ्किङबाट पनि जान सक्नुहुन्छ। भोट now तर्फबाट क्युआर जेनेरेट भइसकेपछि त्यसलाई स्क्रिनसट लिएर आफ्नो मोबाइल ब्याङ्किङमा गई त्यसलाई चाहिँ मिलाएर चाहिँ तपाईँहरू भोट गर्न सक्नुहुन्छ। त्यसै गरी भोट now गरी पनि तपाईँ भोट गर्न सक्नुहुन्छ। भोट नाउमा क्लिक गरी तल स्क्रोल गरेर प्लिज सिलेक्टमा गएर आफ्नो मोबाइल ब्याङ्किङमा क्लिक गरी तपाईँले आफ्नो मन चाहे भोट गर्न सक्नुहुन्छ। प्रोसिड फर नेक्स्टमा क्लिक गरेर आफ्नो पुरा नाम र फोन नम्बर टाइप गरी आफ्नो ब्याङ्किङ एप छान्नुहोला र तपाईँले आफ्नो नम्बर र पासवर्ड त्यहाँ क्लिक गरिसकेपछि तपाईँले त्यहाँ ओटिपी कोड पाउनुहुनेछ र ओटिपी कोड त्यहाँ हालेर तपाईँहरू भोट गर्न सक्नुहुन्छ। धन्यवाद।
आफूलाई अलिक गाह्रो जस्तो अनि एकदम रमाइलो जस्तो लाग्थ्यो, तर आफैले भोग्दा चाहिँ धेरै गाह्रो हुने रहेछ र धेरै के भन्छ नर्भस नै भइने रहेछ है।
यो स्टेजमा यति धेरै साथीहरूसँग उभिन पाउँदाखेरि रमाइलो पनि लागिरहेको छ, खुसी पनि लागिरहेको छ अनि डर पनि त्यत्तिकै लागिरहेको छ।
मलाई चाहिँ एकदम खुसी लागिरहेको छ र अब खासै आउट हुन्छु भन्ने डर पनि लागेको छैन। मलाई चाहिँ ढुक्क ढुक्कै छ मलाई त।
अहिलेको यो समय एकदमै इन्जोय गरिरहेको छु, रमाइलो भइरहेको छ। जे हुन्छ राम्रैको लागि हुन्छ, जस्तो हुन्छ केही राम्रो भएकै लागि हुनेछ भनेर चाहिँ र लु भयो।
धेरै नै डर लागिरहेछ।
भन्नु न केही त।
अहिले चाहिँ एकदम डर पनि लागिरहेछ अनि अब यति नै।
पक्कै पनि अब यो हाम्रो फाइनलमा जानको लागि जति पनि अब छुट्टिन्छौँ है, जति पनि आजसम्म यहाँ हामी सँगै यात्रा गरेका छौँ र डर त अब लागिरहेको छ, त्यतिकै पनि नर्भस भइरहेछु। अब जे हुन्छ अब रिजल्ट आएपछि थाहा हुन्छ। Thank you.
डर नि लागिरहेछ, खुसी नि लागिरहेछ।
मलाई त रमाइलो नि भइरहेछ अनि डर पनि लाग्दैछ।
यो घडीमा पक्कै पनि धड्कन त सबैको बढी नै राखेको होला। त्यसमा एउटा चाहिँ म के लाग्छ भने हामी मान्छे भएपछि जस्तो पनि अवस्थालाई राम्रोसँग कुल भएर लिन सक्नुपर्छ भन्ने लाग्छ। त्यही हो। अब यसमा पनि अब सबैजना ट्यालेन्ट भएर नै टप 14 हामी यहाँ छौँ र अब 7 जना भित्र र 7 जना बाहिर हुँदैछौँ र धेरै लामो समयसम्म यसरी बसियो पश्चात हामी छुट्टिँदै पनि छौँ र जो जो गए पनि जो जो रहे पनि एक आपसलाई सपोर्ट गर्नुपर्छ भन्ने लाग्छ सबैले। र सङ्गीत भनेको चाहिँ सङ्गत हो, सङ्गत बिना सङ्गीत कहिल्यै पनि सफल हुँदैन भन्न चाहन्छु।
मलाई रमाइलो लागिरहेछ। Thank you.
धेरै धेरै धन्यवाद। म अगाडि बढाउन चाहन्छु। हाम्रो जजहरूले 10 मार्क्स, 30 मार्क्स, फुल मार्क्स 30 रहेको छ र यसबाट भोटिङको सङ्ख्या हेरेर, उहाँहरूको प्रस्तुति हेरेर यहाँ आइसकेको छ हामीसँग लिस्ट। एकदमै हाइएस्टदेखिको लो लेभलसम्म हेर्दाखेरि हाम्रो जजहरूलाई पनि धेरै गाह्रो परेको छ।
जजमेन्ट गर्नको लागि। र आजको सर्वप्रथम हामी बेस्ट पर्फर्मर भनेर हामीले यहाँ छुट्याएका छौँ। र को पर्नुभयो होला त? र आजको बेस्ट गायनमा बेस्ट पर्फर्मर अफ the डेमा रहन सक्नुभएको छ। 30 अङ्कमा 27 मार्क्स ल्याएर बेस्ट पर्फर्मर अफ the डेमा रहनुभएको छ। प्री फाइनलमा उहाँ हुनुहुन्छ, जुन चाहिँ हाम्रो जजलाई मन परेको छ र हेमस्मृति म्यामको तर्फबाट यो सानो कोसेली रहनेछ। उहाँ हुनुहुन्छ धनकुटाबाट विपिन विश्वकर्मा। बधाई छ उहाँलाई र यो कोसेली लिइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। र आजको बेस्ट पर्फर्मरमा नेक्स्ट हुनुहुन्छ, उहाँ हुनुहुन्छ दिनेश भारती। उहाँलाई पनि बधाई छ र यो मायाको चिनो प्रदान गरिदिनु हुन बेस्ट अफ म हाम्रो हेमस्मृति म्यामलाई नै अनुरोध गर्न चाहन्छु र उहाँले शिलाङ साकमाद्वारा उहाँलाई यो सम्मान गर्दै हुनुहुन्छ। एकचोटि जोरदार ताली दिनेश भारती सरको लागि पनि। र यो मायाको चिनो प्रदान गर्नको लागि हाम्रो टिन्स क्रू डान्सरका अध्यक्ष श्री मेनिस राईज्यूलाई अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार तालले उहाँलाई सम्मान गरौँ। अगाडि बढ्दै हुनुहुन्छ र आजको टप हाइएस्ट भोटर रहनुभएको छ श्रेया आचार्य। उहाँलाई जोरदार ताली दिउँ र यो मायाको चिन्ह प्रदान गर्नुलाई म मायाको चिन्ह गरिदिन अनुरोध गर्न चाहन्छु हाम्रो अध्यक्षज्यूलाई। प्लिज स्टेज अगाडि आइदिनु होला। श्रेया आचार्य फ्रम भोजपुर, बधाई छ उहाँलाई पनि। टप भोटर हुनुहुन्छ उहाँ, हामीले उहाँलाई पनि सम्मानै गर्नुपर्ने हुन्छ। र अब हामी रिजल्टतिर जाँदैछौँ। अगाडि बढ्दै हुनुहुन्छ कमल राई, सङ्घसभा फाइनलिस्ट हुन सफल हुनुभएको छ। कमल राई प्लिज स्टेजमा आइदिनु होला र कमल राईलाई प्लिज खदाले सम्मान गरिदिनु पनि अनुरोध गर्न चाहन्छु। एकदमै राम्रो प्रस्तुति छ उहाँको र भोटिङ पनि उहाँको लगभग लगभग हाई नै छ र बधाई छ उहाँलाई। र फाइनलिस्ट हुन सफल हुनुभएको छ र अगाडि गएर जजसँग त्यो आफ्नो कार्ड पनि लिइदिनु हुन अनुरोध गर्न चाहन्छु र एकछिन बस्दिनु होला। अबको पालो अगाडि बढ्दै हुनुहुन्छ र भोटिङ पनि एकदमै राम्रो छ उहाँको, प्रस्तुति पनि एकदमै राम्रो, 30मा 27 मार्क्स ल्याउनु भएको छ। उहाँ हुनुहुन्छ धनकुटाबाट माइकल राई। बधाई छ माइकल राईलाई, उहाँलाई पनि खदाले सम्मान गरिदिनु म अनुरोध गर्न चाहन्छु र अगाडि गएर कार्ड लिइदिनु होला र छेउमै बसिराख्नु होला एकछिन। त्यसै गरी अगाडि बढ्दै हुनुहुन्छ सेमिहाङ लिम्बू फ्रम तेह्रथुम, बधाई छ उहाँलाई पनि। त्यसै गरी अगाडि बढ्दै हुनुहुन्छ दिनेश भारती, फाइनलिस्ट हुन सफल हुनुभएको छ उहाँ, धन्यवाद। त्यसै गरी हुनुहुन्छ अगाडि बढ्दै विनोद विक्रम राई फ्रम सोलुखुम्बु, बधाई छ उहाँलाई पनि, उहाँ पनि सेफ हुनुभएको छ फाइनलको लागि। अगाडि बढ्दै हुनुहुन्छ आयुष्मा लिम्बू मोरङबाट, बधाई छ आयुष्मा लिम्बूलाई र तपाईँलाई यो बेस्ट विसेस पनि दिन चाहन्छु फाइनलको लागि। अगाडि जाँदै हुनुहुन्छ, हामीले प्रस्तुति र भोटिङ पनि हेर्नुपर्छ, हामीले बारम्बार भनिरहेको छौँ। सो यो प्रस्तुति र भोटिङको आधारमा हाइएस्ट भोटर भएको कारणले गर्दाखेरि अगाडि जाँदै हुनुहुन्छ श्रेया आचार्य। बधाई छ श्रेया आचार्यलाई, तपाईँ पनि फाइनलिस्ट हुन सफल हुनुभएको छ श्रेया, बधाई छ उहाँलाई। Best wishes for final, thank you so much. अब एकजना उहाँको प्रस्तुति एकदमै मन परेको छ, आज सबैजना नाच्नु भएको छ। अगाडि बढ्दै हुनुहुन्छ विपिन विश्वकर्मा, बधाई छ विपिन, र उहाँ पनि हाम्रो फाइनलिस्ट हुन सफल हुनुभएको छ र आजको बेस्ट पर्फर्मर पनि उहाँ हुनुहुन्थ्यो। सो बधाई छ यो जितको लागि। र साथीहरूलाई त अलिकति नर्भस नर्भस हुन्छ, साथीसँग आज छुट्टिन्छ, गाह्रो छ सिचुएसन। र तपाईँहरूको छेउमै आउनु पर्ने म 7जना भइसक्नुभयो, तपाईँहरूलाई एक्सट्रिमली सरी भन्न चाहन्छौँ, एक्सट्रिमली सरी है। अब यो वर्ष यस्तै रह्यो, अगाडि जान सक्नु भएन। 7जना अलरेडी उहाँहरू सेलेक्ट हुनुभयो। एकचोटि जोरदार ताली हाम्रो सम्पूर्ण 7जनाको टोलीको लागि, हाम्रो फाइनलिस्टको लागि। आज हामी रुयो भन्दा फेरि अरू कम्पिटिसन पनि आउँछ योभन्दा ठुल्ठुलो। अघि भर्खर आएको छ 1 करोडको कार्यक्रम। हामी फेरि पनि पूर्वाञ्चल गट ट्यालेन्ट सिजन 7 मा भेट्नेछौँ पक्कै पनि। 7को लागि तयारी गर्नुपर्छ, तर केही छैन, 2जना मेरो हातमा लिस्ट आएको छ, भन्नु पनि डर लागिरहेछ। सो that हामीले भनिरहेका छौँ तपाईँको मार्क्स सुरुदेखिको गनिरहेको छ, 50-50 हुनुपर्छ, नत्र रुल्समा त हामी चल्नै पर्ने हुन्छ। अगाडि जाँदै हुनुहुन्छ, एकदमै स्वर राम्रो हुँदा हुँदै पनि उहाँ डेन्जर जोनमा हुनुहुन्छ। यहीँ देखिराखेको छौँ हामीले। किन देखिरहेका छौँ? किनभने उहाँको हल्का भोटिङ पनि कमी कमजोरी छ। सो तर उहाँको प्रस्तुति हामीलाई मार्नु हुँदैन भन्ने पूर्ण विश्वास छ। जाँदै हुनुहुन्छ सिन्धिया राई खोटाङबाट। बधाई छ सिन्धिया तपाईँलाई पनि, र उहाँलाई पनि सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। सिन्धिया राई अब हामीसँग अन्तिम हुनुहुन्छ 9जना मध्ये। अगाडि गएर कार्ड सुरक्षित गरिदिनु होला एकछिन। र तपाईँलाई जानकारी गराउन चाहे, जो जो पास हुनुभएको छ उहाँहरूको लागि होटल आयुष होटलमा तपाईँलाई फ्री लजिङ एन्ड फुडिङ हुनेछ। धन्यवाद। प्लिज देवीका राईको लागि जोरदार ताली। यत्रो सङ्घर्ष गरिदिनु भएको छ, एकदम प्यारो, तर आज अलिकति उहाँको मिस्टेक भएको कारणले गर्दा यस्तो भएको छ। सो ढुकढुक हरायो त। र जो अगाडि बढ्न सक्नु भएन उहाँ हुनुहुन्छ इरुका राई। इरुका राई उहाँ पनि हामी यहीँसम्मको यात्रा रहेको छ। उहाँहरूको प्रस्तुति एकदमै राम्रो थियो। हामी फेरि पनि भेट्नेछौँ र योभन्दा पनि अर्को बृहत सांस्कृतिक कार्यक्रममा भेट्नेछौँ र अगाडि बढ्न सक्नुभएको छैन, गाह्रो छ। उहाँ हुनुहुन्छ बिन्दिया पौडेल, उहाँ पनि अगाडि जान सक्नुभएको छैन। हामी फेरि पनि भेट्नेछौँ बिन्दिया, लभ you बिन्दिया, योभन्दा राम्रो काम गर्नुपर्छ है, ठुलो ठाउँमा जानुपर्छ। ओके ओके, एकचोटि जोरदार ताली बिन्दियाको लागि। के गर्नु? ओके, राम्रो गर्नुपर्छ बिन्दिया। Thank you so much. र उसको मम्मीलाई पनि हामी धेरै मिस गर्नेछौँ। Thank you so much. र दुईजना मध्येमा अब एकजना जाँदै हुनुहुन्छ अगाडि। र अगाडि म अब पास भएको नाम लिनेछु, खदा पनि ल्याइदिनु होला र त्यो मायाको चिन्ह पनि दिनु होला। र फाइनलिस्ट हुनुभएको छ उहाँहरू मध्येमा एकजना उहाँ हुनुहुन्छ। दुईजनाको स्वर एकदमै राम्रो छ, तर यहाँ हामीसँग डेन्जर जोनमा हुनुहुन्छ केही कारणवश। दुईजना एकदमै राम्रो हुनुहुन्छ र जजेस र मार्क्सिङ र भोटिङको कारणले यस्तो भइरहेको छ। अगाडि जाँदै हुनुहुन्छ फाइनलमा उहाँ हुनुहुन्छ क्षितिजा मगर। बधाई छ क्षितिजा, उहाँलाई तपाईँ पनि फाइनल हुन सक्नुभएको छ। उहाँलाई खदाले सम्मान गरिदिनु होला भने हामी सुजिता सुनारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुजिता, एकदमै राम्रो हाम्रो यात्रा रहेको छ र यो स्टार्टिङ मात्रै हो, I know लडेर नै अगाडि बढ्न सकिन्छ सुजिता। सो एकचोटि सुजिताको लागि जोरदार ताली र मायाको चिन्ह प्रदान गरिदिन म अध्यक्षज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली सम्पूर्ण कन्टेस्टेन्टको लागि।